लुकेर बसेका थिए प्रचण्ड, बाहिर देखिन बित्तिकै जनार्दनले गरे आक्रमण। जेन्जीको आन्दोलनको कारण सुरक्षा चुनौतीमा समस्या आउने भन्दै नेपाली सेनाको सुरक्षामा बसेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज मात्र देखा परेका छन्। उनले आजै मात्र ध्वस्त अवस्थामा रहेको पार्टी कार्यालयमा पुगेर अब झन राम्रो बनाउने बताइरहँदा यता उपमहासचिव जनार्दन शर्माले प्रचण्डको राजीनामा मागेका छन्। प्रचण्डसँग लगातार अन्तर सङ्घर्षमा रहेका शर्माले जेन्जी आन्दोलनपछि अब पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा गर्नुपर्ने भन्दै 16 बुँदे प्रस्ताव अघि सारेका हुन्। उनले सुशीला कार्की नेतृत्वको सरकारलाई सहयोग गर्दै निर्वाचनमा जाने वातावरण बनाउनु पर्ने बताएका छन्। शर्माको प्रस्तावमा भनिएको छ, जेन्जी आन्दोलनले थिग्रिएको भ्रष्टाचारयुक्त राजनीति संस्कृतिमाथि प्रहार गरेकाले त्यसको सकारात्मक संश्लेषण गर्नुपर्छ। यसले दलतन्त्र, नेतातन्त्र, कमिसन तन्त्र र दलालीका सबै पाटा पक्ष उजागर गरेकाले अब देशलाई नयाँ ढङ्गले अगाडि बढाउने बाटो खोलेको छ। पार्टीभित्र सम्पत्ति छानबिनबारे विगतदेखि राखेको माग कार्यान्वयन गर्न स्वतन्त्र व्यक्तिको नेतृत्वमा आयोग गठन गर्न पनि माग गरेका छन्।